साथीहरूले कस्तो राम्रो क्या, जस्ट हुन त जेष्ठ नागरिक मनोरञ्जन पार्क हो, जस्ट मलाई चाहिँ रिसोर्टको फिल पनि आएछ। राम्रो बनिरहेछ, बनाउँदै हुनुहुन्छ। फेरि यहाँ चाहिँ पर्याप्त रूपमा पानी क्या, अब हिउँदोमा पनि निकै सानो पानी चाहिँ बगिरहेको हुन्छ यहाँ। बर्खामा त अब के भन्नु र। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँ हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक दिनको अपडेटसँगै आज पनि तपाईँहरू सामु म राज लिम्बू उपस्थित भइसकेको छु। आज के के कामहरू हुँदैछ, के के गर्दै हुनुहुन्छ हाम्रो साथीहरूले, सम्पूर्ण जानकारी our Dharan online media मार्फत तपाईँहरूलाई दिने नै छु। अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहे। विशेष गरी हेरिरहनु भएको छ, यतापट्टि हाम्रो मित्र कलर गर्दै हुनुहुन्छ। विशेष यहाँनिर तिनवटा चाहिँ उस्तै उस्तै बनिसकेको छ संरचना, अब एउटा बनिनु बाँकी रहेको छ। र यतापट्टि देखिरहनु भएको छ यो स्काई ब्रिज, जुन लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ। यहाँदेखि स्वाट्टै अलिकति घुमाउन मात्रै बाँकी रहेको छ स्काई ब्रिजको, र यो पनि सम्पन्न हुँदैछ। र यहाँ तल देखिरहनु भएको छ यहाँनिर मौलिक घर साह्रै राम्रो देखिन्छ यहाँबाट। ठ्याक्कै अहिले मौलिक घरको माथिल्लोपट्टि पनि एउटा बस्ने छानो सहितको यो फलैँचा बनिएको छ। पछिल्लो समय श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक मनोरञ्जन पार्क निकै राम्रो, निकै सुन्दर बनिँदैछ, पर्यटकीय गन्तव्य बनिँदैछ। पक्कै पनि तपाईँहरू आउनुहोला घुमघाम गर्नलाई। यसरी विभिन्न किसिमका आरामदायी यहाँनिर फलैँचाहरू बनिरहेको छ, बनाउने क्रममा हुनुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ 5 स्टेपको यो एउटा फलैँचा छ। मुनि आरामदायी यहाँनिर चेयर, एउटा फलामे चेयर देख्न सक्नुहुन्छ। यहाँ ठुल्ठुलो गमलाले यस्तै राम्रो सजाएको छ। बिचमा तपाईँको सप्तपोखरी पानी लगाइएको छ, कस्तो राम्रो चिटिक्कको देखिएको छ। मनै आनन्द, मनै लोभ्याउने पार्क बनिरहेको छ। र यता चाहिँ विशेष ढलाइको कार्य एकदमै तीव्र गतिमा भइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ माथि माथि यो बाटो भित्तामा ड्रेन रहनेछ र यसरी काम हुँदैछ। यहाँनिर ठाउँ ठाउँमा बेन्चहरूको भाग पनि राखिदिनु भएको छ। यसरी छ है त, काम हुँदैछ तीव्र गतिमा। र यतापट्टि चाहिँ खाजा नास्ताको लागि आउनुभयो भने चाहिँ यहाँ चाहिँ एकदमै उपयुक्त ठाउँ छ खाजा नास्ताको लागि। आनन्द चिसो छ। विशेष तपाईँहरू साँझ पख 4 बजीदेखि यता आउनुभयो भने यो ठाउँमा एकदमै कुल हुनेछ। दिनमा पनि यसरी अझ त हावा चलिरहेछ, कुनै बेला चाहिँ अलिकति गाह्रो गाह्रो अवस्थाहरू हुनेछ। यसरी काम गर्दै हुनुहुन्छ मित्रहरू। प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु, गर्ने नै छु। यो पार्क बनी नसकिन्जेल चाहिँ सम्पूर्ण जानकारी तपाईँहरू our Dharan online media मार्फत पाइ नै रहनुहुनेछ भन्ने विशेष मेरो बाचा। र यस्तो छ। अब यो पानी चाहिँ अलिकति यता यो पसलको यो जुठोहरू यता जाने भएको कारणले यसलाई मेबी चाँडो नै व्यवस्थित गर्नुहुनेछ। निकै यो बारेमा यहाँनिर कुराहरू पनि उठिरहेछ, यही खोलामा पस्छ भन्ने कुरो। र यतापट्टि हाम्रा मित्र ओ मित्रोजी, आज कलर सिद्ध्याएर कहिले ओपनिङ अरे?
हजुर। यस्तो खै ओपनिङ त खासै थाहा छैन होला।
ए थाहा छैन?
हजुर, कलर चाहिँ आज लगाइदिनु पर्यो।
अस्ति कसले पो छिटै ओपनिङ भन्दै थियो है।
छिटै हुन्छ होला हौ
त्यो झ्याल पनि बनाइदिएको भए त कस्तो राम्रो हुन्छ होला नि।
राम्रो हुन्थ्यो।
त्यो चाहिँ कलरले मात्रै बनाउँदा हुँदैन थियो।
कलरले मात्रै हुन्छ नि त।
त्यही भने टाढोदेखि हेर्दा चाहिँ राम्रो देखिन्छ, नजिकबाट चाहिँ ए भन्ने हुन्छ, बट फोटो भिडियो होइन, टाढोदेखि हेर्दा त वाउ, जस्ट वाउ। यस्तो छ है त संरचनाहरू बनिँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरूले। कस्तो राम्रो क्या, जस्ट हुन त जेष्ठ नागरिक मनोरञ्जन पार्क हो, जस्ट मलाई चाहिँ रिसोर्टको फिल पनि आएछ। राम्रो बनिरहेछ, बनाउँदै हुनुहुन्छ। फेरि यहाँ चाहिँ पर्याप्त रूपमा पानी क्या, अब हिउँदोमा पनि निकै सानो पानी चाहिँ बगिरहेको हुन्छ यहाँ। बर्खामा त अब के भन्नु र है।
अझै मजाले पानी यहाँ त पर्याप्त मात्रामा हुने गर्दछ। र विशेष आज टोलीहरू यता बाटो ढलाइको लागि पुरै तयारी गर्दै हुनुहुन्छ। एक टोली ग्रिल टोली चाहिँ यहाँ तल यो ठुलो आराम घर बनिँदैछ, त्यहाँको फिनिसिङको लागि लागिरहनु भएको छ। श्रम संस्कृति पार्क श्रमदानबाट बनेको यो ज्येष्ठ नागरिक पार्क पनि श्रमदानबाट बनेको, दाताज्यूहरूको सहयोगबाट बनेको पार्क हो। पक्कै पनि तपाईँहरू धरान आउँदै हुनुहुन्छ भने चाहिँ नछुटाउने ठाउँ यो पार्क हो, जुन श्रम संस्कृति पार्क हो। श्रमदानबाट बनेको यो पार्कमा आउन सक्नुहुनेछ। धेरै राम्रो बनिएको छ। श्रमदानबाट के के चिजहरू बनिएको छ होइन। माथि श्रम संस्कृति पार्कमा जानुभयो भने आराधन, श्रमदान चौतारी, गोर्खा चौतारी, रक गार्डन, रोज गार्डन लगायतका पार्कहरू तपाईँहरू घुम्न सक्नुहुनेछ, डुल्न सक्नुहुनेछ। साह्रै राम्रो त्यहाँ साह्रै गजबको पार्कहरू बनिएको छ। यतापट्टि हेरिरहनु भएको छ। माथि चाहिँ बादल लागिरहेछ, पानी पर्ला कि जस्तो छ। गर्मी गर्मी पनि छ। हिजो राति लाइन गएको भर्खरै भर्खरै मात्रै आयो, निकै लामो लाइन गएको अवस्था धरानमा। ल अन्तिम अन्तिम चरणमा यतापट्टि ठ्याक्कै जाँदा चाहिँ ओत लाग्ने होइन, यहाँनिर ठ्याक्कै यस्तो बनाइदिनु भएको छ। साह्रै राम्रो, साह्रै गजबको पार्क हामी देखिरहेछौँ। विभिन्न संरचनाहरू अरू छ यता, धराने घर, पोखरी, यतापट्टि ठुलो आराम घर अहिलेसम्मको। के छ भेनश्री? ल यो अस्ति चाहिँ अब यो ठाउँमा पानी बगेको थिएन, अहिले यत्रो बगिरहेछ। अझै अलिक पानी पऱ्यो भने अझै बढ्छ। यस्तो छ यहाँको अवस्था। ल यता चाहिँ अब फेरि खोलामा पसिरहनु भएको छ। यस्तो गर्न चाहिँ पाइँदैन। तपाईँहरू धरान आउँदै हुनुहुन्छ भने यो जलधार क्षेत्र हो। प्लिज धरानीहरूको खाने पानी भएको कारणले खोलातिर चाहिँ यसरी पसेर नखेलिदिनु होला भन्ने विशेष मेरो आग्रह रहेको छ। यता बेम्बो चौतारी साह्रै राम्रो बनिएको छ। विशेष धन्यवाद दाताज्यूहरूलाई। संरचनाहरू बनिँदैछ, बनिने क्रममा कोही पूजा गरिरहनु भएको छ। हिजो मात्रै यो एउटा बस्ने यो बेन्चको पूजा गरिएको थियो। ल यस्तो छ। यहाँ चाहिँ विशेष श्रमदाता स्तम्भ, यो ढुङ्गा देखिरहनु भएको छ। सप्त पोखरीको यो चाहिँ अन्तिम भाग। अहिले चाहिँ अब माछा हुनुपर्ने जस भेगुताहरू हामी यहाँ टन्नै देख्न सक्छौँ। अब केही समयपछि चाहिँ यहाँनिर यो पोखरीमा माछा देख्नेछौँ। माछा लुक्ने कुरहरू सबै निर्माण गरिसक्नु भएको छ, कलर गरेर चिटिक्क बनाइदिनु भएको छ। साह्रै आनन्द आउँछ यो पोखरी, यो पानी देख्दा। विशेष गरी एउटा कुनै पार्कको सो दिनु छ भने चाहिँ एउटा पोखरी र पानी चाहिँ चाहिने रहेछ भन्ने कुरो यहाँबाट प्रष्ट बुझ्न सक्छौँ। यो पोखरी, सप्त पोखरीले साह्रै राम्रो यो पार्कको शोभा बढाइदिएको छ। यता प्राथमिक उपचार केन्द्र लगायत विभिन्न किसिमका संरचनाहरू, त्यही पनि आरामदायी बस्नलाई एकदम सहज होस् भनेर आरामदायी यो संरचनाहरू बनाइएको छ, हेर्न सक्नुहुन्छ। ठ्याक्कै ट्विन्स घर यता यसरी फुलहरू फुल्न थालिसकेको छ। यो बनमारा घारी अथवा यो बगरमा अहिले सुन्दर गार्डन बनिसकेको छ। यो तल्लो भागमा यसरी हुँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। यो पार्कलाई सिँगार्नलाई प्रत्येक दिन जसो यहाँनिर श्रमदाताहरू आउनुहुन्छ। उहाँहरू आएर यो फुलहरू बिरुवाहरू रोपेकोलाई चाहिँ भिजाएर जानुहुन्छ, गोडमेल गरेर जानुहुन्छ, बिरुवा आफै घरदेखि ल्याउनुहुन्छ, रोप्नुहुन्छ। दाताज्यूहरूले दिएको यो ठाउँमा यो बिरुवाहरू रोप्नुहुन्छ। जस राम्रो छ, बनिँदैछ, बनाउँदै हुनुहुन्छ। यता हाम्रो कुन्दन दाईले ठुलो स्वामीको बोटै दिनुभएको थियो, यो यहाँनिर रोपिएको छ। भाइ यता पुरै तयारी गर्दै हुनुहुन्छ। म ठ्याक्कै यता अफिसमा गएँ। यहाँदेखि हेर्नुको मजा नै फाल्टै छ क्या। आहा, कस्तो आनन्द, आँखै शीतल बनाउँछ क्या। कस्तो राम्रो छ यहाँको दृश्य। यहाँदेखि तल हेर्दा है, आहा, झन् अब पछि यो पुस माघतिर त अथवा दसैँको आसपासतिर त पुरै वेदर पनि क्लिन रहन्छ र तपाईँको यहाँदेखिको दृश्य झन् कस्तो राम्रो देखिन्छ होला नि। ब्लु स्काई, आहा, चिटिक्कको देखिन्छ। ब्युटिफुल पार्क, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यस्तो छ, हेर्नु सक्नुहुनेछ। विशेष गरी दाताज्यूहरूलाई धन्यवाद दिनुपर्छ, उहाँहरूको सहयोगले आज यो यति सुन्दर पार्क बनिया छ, अझै बनिने क्रममा छ। अब अझै केही समय लाग्नेछ यो पार्क बनिसक्नलाई, त्यसपछि सबैको लागि खुल्ला गरिनेछ, ओपनिङ गरिनेछ। र ज्येष्ठ नागरिकहरूको लागि चाहिँ टिकट फ्री लाग्ने, टिकट फ्री र जति अरू पर्यटकहरूको लागि चाहिँ टिकट लाग्ने भन्ने कुरो छ। र धरानको लागि अर्को खुसीको खबर, यो ठाउँबाट फेरि धरान उपमहानगरपालिकालाई अर्को आय स्रोत बनिँदैछ। अहिले दुई ठाउँबाट टिकट काटिरहनु भएको छ दैनिक। निकै धेरै राजस्व सङ्कलन भइरहेको छ धरान उपमहानगरपालिकालाई भने यो पार्क बनिसकेपछि अझै धरान उपमहानगरपालिकालाई अर्को खुसीको कुरो, यो अझै हाम्रो धरान उपमहानगरपालिकाको आय स्रोत बढ्नेछ।